एजेन्सी र त्यसो भने यो देशमा एक्टिभ भएर खेलिरहेको अवस्था छ। यो कसरी म भन्छु, यो देश त विदेशीको गुलाम भइसक्यो भन्ने खालको अहिले भाष्य सृजना भइराखेको छ। यस विषयमा म केही कुरा भन्छु। र अहिले देशमा साँच्चै राष्ट्रभक्त को हो त? देशभक्त हर्क साम्पाङ हो या त अरू कोही छ? यस विषयमा भन्छु। जस्तो यो देश खालि अहिले भाष्य सृजना भयो, पश्चिमा शक्तिहरूले यो देश चलायो, पश्चिमा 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 भनेर युरोप अमेरिकालाई दोष दिइराखेको अवस्थाहरू छ र तिनीहरूकै इसारामा यो देशमा जुन चाहिँ प्रोटेस्ट भयो यसको उपलब्धि पनि आयो भन्ने खालको भाष्य सृजना भएर यो भनिराखेको छ। यो कुरो अहिले पनि देखिराखेको छ। र अहिले आज पनि जुन सिंहदरबारमा एउटा वैदेशिक एउटा कूटनीतिज्ञहरूसँग जुन खालको एउटा मिटिङ भयो, त्यो मिटिङको फोटोहरू सार्वजनिक हुँदै यसको ट्रोल गरिराखेको अवस्था छ। तर यसको पछाडि के भन्छु भने ठिक छ, यदि यो देश पश्चिमा शक्तिले चलाएको हो भने, होइन, पश्चिमा शक्तिको इन्ट्रेस्टमा यो देशमा यो परिवर्तन आएको हो भने यो संस्थागत हुनुपर्थ्यो नि त, होइन? किन संस्थागत भएको छैन? र पनि किन झगडा यहाँनिर छ? पश्चिमा शक्तिहरूले चलायो भन्दै गर्दा ठिक छ, पश्चिमा शक्तिले चाहेको जस्तो यहाँनिर तख्ता पलट भयो होला, तर यहाँ अर्को प्रश्न आउँछ, दक्षिणको शक्तिले चाहे जस्तो यहाँ भएको छैन। बुझ्नुभयो? दक्षिण शक्ति भनेको भारतीय एजेन्सी र त्यसो भने यो देशमा एक्टिभ भएर खेलिरहेको अवस्था छ। यो कसरी म भन्छु, यसको पछाडि लजिक म भन्छु, तपाईँले गाली पनि गर्नुहुन्छ होला। जस्तो यो देशमा विदेशी शक्तिहरूले किन आफ्नो गेम खेल्छन्, किन विदेशी शक्तिहरूले यो देशमा यस्तो खालको रणनीति अपनाएर चाहिँ देशलाई किन यसरी के फाइदा हुन्छ त उनीहरूलाई यो देशलाई टुक्र्याएर, यो देशलाई लडाइँ गरेर, यो देशमा चाहिँ अस्थिरता कायम गरेर, यो देशको तख्ता पलट गरेर उनीहरूलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ यो देशलाई आर्थिक रूपमा आफ्नो प्रभुत्वमा राखिराख्न, यो देशलाई चाहिँ कब्जा गरिराख्नको लागि। अनि त्यो कब्जा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो यो देशलाई आत्मनिर्भर भयो भने त यो देश आफै उठिहाल्छ नि त, होइन? यो देशलाई आत्मनिर्भर बन्नु दिनु हुँदैन, किनभने आत्मनिर्भर भयो भने त उनीहरूको उत्पादनहरू चाहिँ यो देशमा आउँदैन, इम्पोर्ट हुँदैन। यो देशले पनि आत्मनिर्भर भयो भने त एक्सपोर्ट गर्न थाल्ला नि त, होइन? हामी हिजो विदेशबाट किनेर ल्याएर यहाँनिर बाँचिरहेको दाल चामल यहाँ खाइरहेका छौँ विदेशबाट किनेर ल्याएर भने, यही देशमा उत्पादन गर्यो भनेदेखि त यसलाई फेरि अब हामीले चाहिँ ल्याएर होइन दिएर खानुपर्ने हुन्छ नि त, उनीहरूलाई बेच्नुपर्ने आउला अथवा उनीहरूले चाहिँ तपाईँको किनेर खानु पर्ला अथवा एक्सपोर्ट गर्न सक्ने स्थितिमा आउँछ। त्यही भएर विदेशी शक्तिहरू यो देशमा आत्मनिर्भर भएको उनीहरू चाहँदैन। यो देशलाईमा उत्पादन भएर यो देश आफै आफू उसमा खुट्टामा उभिएर यो देश नै आफै सफल भएर यो देश एउटा सक्षम भएको र विकास भएको विदेशी शक्तिहरूले चाहँदैन। जहिले पनि उनीहरूको गुलामी गरिराखेको, उनीहरूमा ढोकिरहेको, उनीहरूमा आत्मनिर्भर भइरहेको, होइन? हजुरले दिनु भएन भने त हामी मरिहाल्छौँ। उनीहरूले नाकाबन्दी गर्दा यहाँ नुन तेल बन्द भयो जस्तो क्या, उनीहरूले नाकाबन्दी गर्दा यहाँको जनता मर्छ नि त, होइन? चामल खान नपाएर मर्छ, भात खान नपाएर मर्छ, तेल नपाएर मर्छन्, यो स्थिति छ। अनि यही देशमा उत्पादन भयो भने त जस्तो यहाँको पेट्रोल खानीबाट पेट्रोल उत्पादन भयो भने अब नेपालले भारतबाट तेल ल्याइराख्नुपर्छ? पर्दैन। भनेपछि उनीहरूको के व्यापार घट्यो, त्यस हिसाबले उनीहरूले त्यो व्यापार घटाउन चाहँदैन, त्यही भएर नेपालमा तेल उत्पादन नगर भन्छ, त्यही भएर उनीहरूको दबदबा रहिरहन्छ। अब यहाँनिर धान प्रशस्तै फलायो भने उताबाट आएको चामल किन्छ? किन्दैन। नकिने यसरी के गर्छ, उनीहरूलाई बेच्न सक्छ देशले। भनेपछि तैँले उत्पादन नगर, हामीबाटै किनेर खा भनेर चाहिँ उनीहरूले के गर्छन्, आफ्नो दबदबा जमाइरहन्छ। व्यापारिक क्षेत्रमा पनि उनीहरूले दबदबा जमाइरहन चाहन्छ। यो खालको उनीहरूको दासत्व स्वीकार्नको लागि, यो खालको दासत्वमा राखिरहनलाई, उनीहरूको व्यापार बढाइरहनको लागि र उनीहरूको सधैँभरि यो उनीहरू छैन भने यो देश पनि छैन भन्ने खालको एउटा देशलाई गुलाम बनाइराख्नको लागि उनीहरूले यो खालको रणनीति अपनाउँछ। अनि अहिले तपाईँले हेर्नुहोस्, यो यदि अब भन्दै गर्दा यो सरकार परिवर्तन भयो, यसमा जुन खालको परिवर्तन आइसके पछाडि यो परिवर्तनले जुन खालको यो संस्थागत हुन सकेन। अहिले पनि सिंहदरबारको गेट अगाडि गएर धरना बसिरहेको युवाहरू देख्नुहुन्छ, मुर्दाबाद मुर्दाबाद भनेको सुन्छ। किन भन्दैछ क्या? किन भन्दैछ भने अझै पनि पश्चिमा शक्तिको इन्ट्रेस्टमा यो सरकार बन्यो भन्छ। ठिक छ, पश्चिमा शक्तिको इन्ट्रेस्ट यो देशमा सरकार ढाल्नु त ढाल्यो होला, अब उनीहरूले यसलाई कसरी लैजाने उनीहरूको एउटा रोडम्याप होला मानौँ है, यदि विदेशी शक्तिबाटै चलेको। तर दक्षिण शक्तिको इन्ट्रेस्ट यहाँनिर पुरा भएको छैन। उनीहरूको इन्ट्रेस्ट के हो भने यो देशलाई धार्मिक रूपले उनीहरूकै इन्डियाकै गुलाम बनाउन चाहन्छ, आर्थिक रूपले इन्डियाले गुलाम बनाउन चाहन्छ, होइन? त्यस कारणले गर्दाखेरि भारतले यो खेल खेलिराखेको छ। त्यही भएर यहाँनिर हिन्दू राज्य हुनपर्छ भन्दै हिन्दू राज्यको माग भइराखेको छ, राजै चाहिन्छ भन्ने खालको माग गरिराखेको छ। र अब यसका लागि के गर्ने भन्दाखेरि उनीहरू आफै आउँदैनन्, उनीहरूले विचार प्रवाह गर्छन्। त्यो विचार प्रवाह गर्न उनीहरूले पहिला यो हतियार चाहिँ नि जस्तो आणविक हतियार प्रयोग गरेर गरेको युद्धभन्दा नि विचारको युद्ध बहुत घातक हुन्छ।
अनि त्यो विचार चाहिँ भोलि गएर संस्कृति बन्छ। त्यो संस्कृति बन्यो भने के हुन्छ भने त्यो युगानुयुगसम्म त्यो दासत्वमा रहिरहन्छ क्या, त्यो जित भइरहन्छ। त्यही भएर यो देशमा उनीहरूले त्यो खालको युद्ध गर्न चाहन्छन् जुन चाहिँ विचारको युद्ध। अनि त्यो विचारको युद्ध गर्नको लागि उनीहरूले मुख प्रयोग गर्नु पर्यो। त्यसका लागि बिकाउ नेताहरू, बिकाउ व्यक्तिहरू, अनि त्यस्ता मान्छेहरूलाई यदि बिकाउ छ भने त्यस्ता मान्छेलाई स्थापित गराइन्छ। त्यो स्थापित गराउनको लागि प्रयोग के गरिन्छ? मिडिया प्रयोग गरिन्छ। मिडियालाई फन्डिङ गर्छ विज्ञापनको नाममा, स्वतन्त्र पत्रकारिताको नाममा उनीहरूलाई पैसा दिइन्छ। अनि त्यो पैसा आइसके पछाडि के हुन्छ? फन्डिङबाट चलिसके पछाडि त्यो फन्डिङको आधारमा उनीहरू बोल्छन्। अनि त्यो चाहिँ अब मिडियाले त्यो खालको एउटा गेम खेलिसके पछाडि सारा जनताले त्यो कुरा सुन्छन्, हेर्छन्, देख्छन्। अनि ओहो साँच्चै नै यही पो चाहिने हो कि, राजै पो चाहिन्छ कि देशलाई, यो देश हिन्दू राज्यै हुनुपर्छ है भन्ने खालको एउटा भाष्य सिर्जना गरेर जनतालाई विचारको गुलाम गर्छन्। विचारमा पहिला वार गर्छन्, विचारमा उनीहरूले त्यो जितिसके पछाडि अनि सडकमा उत्रिन्छन्। अनि सडकमा उत्रिँदाखेरि त्यो विरोध गर्ने पनि फेरि जस्तो अहिले म यदि भारतको गुलाम भयो भने हिन्दू राष्ट्र मैले चाहिन्छ, राजा चाहिन्छ भन्दै मैले भने अनि मै विरोध गर्दैछु नि त यो सरकारको, किन यो सरकार भएन, यो देशमा परिवर्तन चाहिन्छ म भन्छु। अनि त्यो परिवर्तन अनुसार काम कसले गर्न सक्छ भन्दा मै गर्न सक्छु म भन्छु क्या। अनि त्यस्ता पात्रको रूपमा आउने पात्रहरू जस्तो दुर्गा प्रसाईलाई हेर्नु भने त्यो कुरो तपाईँले महसुस गर्न सक्नुहुन्छ। दुर्गा प्रसाईले यो सरकार खालि विरोध गर्छ, हिजोको सरकारको पनि विरोध गर्यो, आजको सरकारको पनि विरोध गर्छ। अब सल्युसन के त दुर्गा प्रसाई भने हुन्छ? उही हो क्या, उही हो। म प्रधानमन्त्री भयो भने म यसो गर्छु भन्छ नि, समस्या पनि उसले नै देखाउँछ, समाधान पनि मै हो भन्छ क्या। यसरी गोटीको रूपमा परिचालित हुन्छन् र अहिले दक्षिण शक्तिले त्यसरी चाहिँ चलाइराखेको छ यो देशलाई। र यो देश साँच्चै रणमैदान बन्दैछ, यो देश विदेशीको हातमा गइसकेको छ, अब यो देशमा अर्को ठुलो रक्तपात हुन्छ भन्छ नि दुर्गा प्रसाईले भन्छन्, अरू विश्लेषकहरूले भन्छ, त्यो हो, त्यस्तै हुन्छ। किनभने अब दुई शक्तिको बिचमा होइन, र सिआइए भन्छ नि, तिनीहरूको बिचको द्वन्द्व हुन सक्ला, अरू पनि शक्तिहरू खेलेको छ, तर विशेष चाहिँ यही हो होइन। सिआइएले यो गर्यो भन्दै गर्दा रले पनि त यो गर्दैछ नि त, र पनि यही चाहन्छ, त्यही भएर यो भइरहेको छ। अनि यो खालको एउटा जनतालाई चाहिँ थाहा हुँदैन यस्तो कुरा, सामान्य जनतालाई होइन, यो चाहिँ गौण कुरा हो। त्यही भएर यस्तो कुरो भइरहन्छ। अब साँच्चै देशभक्त चाहिँ राजावादी हिन्दू राष्ट्र चाहिने भन्ने मान्छेको एउटा जुन एउटा समूहको एउटा नेता जसलाई मिडियामा बढी प्रयोग गरिन्छ, उसको अनुहार फेस भ्यालु बनाएर चाहिँ जुन उसले बोलेको कुरा यही नै सत्य हो भन्ने कुरो बनाएर चाहिँ त्यो खालको एउटा मेनिपुलेट गरिन्छ र यो देशमा यही चाहिँ राष्ट्रभक्त रहेछ भन्ने कुरो बताउँछ। अब हिन्दू राष्ट्र चाहने, राजै चाहने मान्छे मात्रै राष्ट्रभक्त हो, राष्ट्रनायक हो भनेर यिनीहरूलाई स्थापित गरिन्छ। यो अहिले भइरहेको पनि त्यही छ। अनि फेरि राष्ट्रभक्त जस्तो हर्क साम्पाङ जस्तो काम गर्न चाहने, यो देशलाई आत्मनिर्भर बनाउन चाहने, यो देशमा उत्पादन हुनुपर्छ, यो देश विदेशीको गुलाम हुनु हुँदैन, यो देश आयात गर्ने होइन निर्यात गर्ने देश बन्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ, यो देशमा उत्पादन हुनुपर्छ, उद्योग धन्दा खोलेर यो देशलाई बनाउनुपर्छ भनेर हर्क साम्पाङले जुन खालको भिजन ल्याएको छ नि, उनलाई किन साथ समर्थन हुन थाहा छ? यो विदेशीको इन्ट्रेस्ट अनुसार छैन, विदेशीको विरुद्धमा छ यो। किनभने विदेशीले चाहेको त के हो? गुलामी हो। तर हर्क साम्पाङले चाहेको देशलाई के हो? आजादी हो क्या, आर्थिक आजादी होइन, यो देश आत्मनिर्भर बनाउन चाहने हर्क साम्पाङ। अनि यस्ता मान्छेलाई अब नसिद्ध्याइकन यो देशमा अब आफ्नो शक्ति स्थापित हुँदैन भनिसके पछाडि हर्क साम्पाङ जस्तोलाई सिद्ध्याउनलाई के गरिन्छ? अब साइबर सेना प्रयोग गरिन्छ, मिडिया ट्रायल गरिन्छ, त्यस पछाडि भनिन्छ विरोध ट्रोल गरिन्छ क्या त्यस पछाडि। अनि विभिन्न उसका कमी कमजोरी खोज्ने भएन भने कसरी हुन्छ, जे गरेर हुन्छ क्या, जसरी भन्छ नि हुन्छ, ट्रोल गरेरै छोड्ने, यिनलाई जसरी हुन्छ सिद्ध्याउने क्या, जसरी हुन्छ यिनलाई तल झार्ने गिराउने कामहरू गरिरहने खेलिरहने। अनि त्यस्तैहरू चाहिँ उनलाई नैतिक रूपमा र जनताको माझमा चाहिँ एउटा लाटा मूर्ख बनाएर चाहिँ उनीहरूलाई ट्रोल गर्ने पछि सिद्ध्याइन्छ। अहिले हर्क साम्पाङमाथि भएको प्रहार उनीहरूलाई के फाइदा छ भन्दाखेरि यो देशका जनताले जसले विरोध गरेको छ नि, जो विरोध गर्छ उनीहरूलाई फाइदा होइन क्या, यो देशलाई हर्क साम्पाङको विरोध गरेको देशलाई घाटा छ, तर फाइदा कसलाई छ? विदेशी शक्तिहरूलाई छ, दक्षिण शक्तिलाई फाइदा छ होइन, पश्चिमा शक्तिलाई फाइदा छ। त्यही भएर हर्क साम्पाङलाई सिद्ध्याउन चाहन्छ क्या दक्षिण शक्तिले विशेष गरी, किनभने त्यही भएर हर्क साम्पाङलाई एनजिओ आइएनजिओबाट चलेको भन्दा उनीहरूले विरोध गर्छ नि, त्यो चाहिँ को भन्दा दक्षिण शक्ति रबाट परिचालित इन्डियादेखि चलाइएको मान्छेहरू, किनभने उनीहरूको हिन्दू राष्ट्र र राजा यो देशमा धर्मनिरपेक्ष छ, यही सेकुलर नै हुनुपर्छ भने अनि उनीहरूले चाहेको हुन्छ यो देशमा सबै धर्मको समान अस्तित्व छ कि छैन त? अनि यस्तो बोल्ने मान्छेहरू उनीहरूले ट्रोल गर्छन्। त्यही भएर हर्क साम्पाङले चाहिँ यो देशमा चाहिँ होइन, उहाँले यो देशलाई बनाउनुपर्छ भन्दै गर्दा हर्क साम्पाङ जस्तो मान्छेलाई सिद्ध्याए मात्रै उनीहरूको इन्ट्रेस्ट पुरा हुने भएकोले गर्दा अहिले हर्क साम्पाङमाथि प्रहार भएको र यसरी चाहिँ अहिले दक्षिण शक्ति एक्टिभ रूपमा अगाडि बढेको छ र यो देशमा अब रक्तपात हुन्छ भने दक्षिण शक्तिकै कारणले दक्षिण शक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई रक्तपात हुनेछ। त्यसमा भागीदार को हुनेछ तपाईँहरू आफै नै विचार गर्न सक्नुहुन्छ।